Hello, good evening everyone. हामी किन कसैलाई नरौ नभन्ने, होइन? मान्छेलाई रुन मन लाग्छ because of different reasons, like हामी करियरमा फेलर भइरहेको हुन्छ, कहिले चाहिँ आफ्नो भने जस्तो चाहिँ रिलेसनसिपमा चाहिँ अनबन भएको हुनसक्छ, कसैको डेथ, बिलभड वानको डेथ भएको हुनसक्छ, होइन? अब यस्तै यस्तै धेरै रिजनहरूले गर्दा चाहिँ मान्छेलाई एकदमै रुन मन लाग्छ क्या। अनि त्यतिखेर हामी के भन्छौँ? नरौ, तिमी नरौ, तिमी कमजोर हुनु हुँदैन, तिमी रुनु हुँदैन भनेर चाहिँ मान्छेले सम्झाउनतर्फ लाग्छ क्या। रुनु भनेको कमजोरी होइन, रुनु भनेको आफ्नो फिलिङ्स र इमोसन्सलाई बाहिर निकाल्नु हो, जसलाई सप्रेस गरेर हामीले लङ टर्ममा राख्यो भने हाम्रो फ्युचरमा चाहिँ त्यसले नराम्रो रूपमा हानि गर्छ। पोस्ट ट्रमाटिक स्ट्रेस डिसअर्डर जस्तो मेन्टल हेल्थ इस्यु उसले क्रिएट गर्न सक्छ। त्यसैले आफूभित्र भएको फिलिङ्स, इमोसन्सलाई चाहिँ बाहिर निकालेर एकदमै निचोरिएर रुन दिनुपर्छ क्या मान्छेलाई। एट that event है, मान्छेलाई चाहिँ आफ्नो पीडाबाट बाहिर आउनको लागि चाहिँ त्यसले एकदमै धेरै सहयोग गर्छ, छिटो बाहिर आउन सहयोग गर्छ। हुनसक्छ कसैलाई केही घन्टा, दिन, कसैलाई हप्ता, होइन, कसैलाई महिनौ लाग्न सक्छ। मान्छेलाई चाहिँ रिकभरी फेजमा आउनको लागि 5-6 महिनासम्म चाहिँ ऊ रिकभरी फेजमा गइसकेको हुन्छ क्या। त्यो पीडाबाट आफू कसरी सम्हालिने, how to move on, होइन, मैले अब के गर्ने, why am I here, म किन छु, कसैको यादमा रुन मात्र त मान्छे जन्मेको होइन नि त, होइन? अनि लाइफ लङ त्यो चिजलाई लिइराखेर हिँड्नु पनि उचित हुँदैन। त्यो कुरा चाहिँ उसले विश्लेषण गर्न समय पाउँछ, आफूले आफूलाई चाहिँ सोच्ने समय पाउँछ क्या। यदि हामीले उसको इमोसन्सलाई सप्रेस गऱ्यौँ भने चाहिँ ऊ कहिले पनि त्यो पीडाबाट बाहिर आउनै सक्दैन क्या। त्यसैले हामी चाहिँ कसैलाई नरौ नभन्नु, होइन, रुन दिनु, मजाले रुन दिनु। सक्नुहुन्छ भने उसलाई रुनको लागि काँध दिनु, होइन, तर जजमेन्ट गरेर चाहिँ ऊमाथि कन्ट्रोल नगर्नु। म चाहिँ कति इभेन्टहरू देखिरहेको हुन्छ क्या, मान्छेको सब खत्तम भयो, मेरो अब केही छैन, म किन बाँचिरहेको छु भन्ने टाइपको फिल गरेर एकदम भडास निकालेर, होइन, रोइरहेको हुन्छ मान्छे। तर 3-4 महिनापछि चाहिँ ऊ चाहिँ फाइनल्ली रिकभर हुँदै जान्छ क्या। तर जो मान्छे पीडा हुँदा पनि रुन्न नि, बाहिर ऊ रुन सक्दैन, ऊ मान्छे चाहिँ भित्रभित्र एकदमै धेरै टुटेको हुन्छ, लङ टर्मसम्म टुटेको हुन्छ। उसले लाइफ लङ त्यो इभेन्टबाट ऊ मुभ अन हुनै सक्दैन कि। सो हजुरहरूलाई कस्तो लाग्छ